नमस्कार। हाम्रो नेपाल हामी नेपाली अभियानले अहिले कर्णाली प्रदेशको मुगु जिल्लामा आगलागी भयो। आगलागीबाट धेरै धनजनको क्षति भयो र धनजनको क्षतिमा जसरी त्यो धनजनको क्षति जोगाउनका लागि त्यहाँको अग्निपीडितहरूका लागि अग्निपीडितको ज्यान जोगाउनका लागि रात दिन खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र विभिन्न समाजसेवी र स्वयंसेविकाहरूलाई हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र साथसाथै कर्णाली प्रदेशका मुख्यमन्त्री र त्यहाँका कृषि मन्त्री लगायतको टिमलाई हामी धन्यवाद कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र साथसाथै मुगु जिल्ला र मुगु जिल्लाको आसपासको क्षेत्र मुगु जिल्लामा कार्यरत रहनुभएका प्रशासनका जिल्ला प्रशासन कार्यालयका प्रमुख, त्यसपछि जिल्ला प्रहरी कार्यालयका प्रमुख र नेपाली सेनाका प्रमुख र त्यस्तै गर्दै सुरक्षाकर्मी सशस्त्र प्रहरी बलका प्रमुखलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनकि अग्निपीडक भएको बेला उहाँहरूको धनजन र जीवनको सुरक्षाका लागि रात दिन अहोरात्र खटिनु भएकोमा र त्यही सिलसिलामा हाम्रो नेपाल हामी नेपाली अभियानले पनि हामीले केही गर्न सक्छौँ भन्दै मुगु जिल्लाको सहकार्यमा हाम्रो नेपाल हामी नेपाली अभियान मुगु जिल्ला समितिको सहकार्यमा हामीले केही आर्थिक सहयोग विपन्न वर्ग जसरी त उहाँहरू अग्निपीडितहरूलाई आर्थिक सहयोग गरौँ भनी आज हामी यहाँ उपस्थित भएका छौँ। विषय राहत उपलब्ध गर्ने सम्बन्धमा मिति 2078 साल 8 महिना 1 गते, उपरोक्त सम्बन्धमा मिति 2078 साल 7 महिना 29 गतेका दिन मुगु जिल्ला सदरमुकाम गमगढीमा रातको समयमा भएको ठुलो प्राकृतिक प्रकोप आगलागीका कारणले हुन गएको ठुलो धनजनको क्षति भएकोमा हाम्रो नेपाल हामी नेपाली अभियानले दुःख व्यक्त गर्दछ। र यसका साथै हाम्रो नेपाल हामी नेपाली अभियानले नेपाली एकता समाज साउदी अरबको सहकार्यमा मुगु जिल्ला स्थित अग्निपीडित परिवारलाई करिब 20 घर परिवारलाई 83,000 रुपैयाँ आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो नेपाली एकता समाज साउदी अरबको अलमराईसँग सहकार्य गरी हाम्रो नेपाल हामी नेपाली अभियानले मुगु जिल्लामा अग्निपीडितहरूलाई 83,000 रुपैयाँ बराबरको खाद्यान्न सहयोग मुगु जिल्लामा हुनेछ। मुगु जिल्लामा रहेको हाम्रो नेपाल हामी नेपालीको जिल्ला समितिका संयोजक हिन्दू बोहरा र त्यसै गरी हाम्रो नेपाल हामी नेपालीका अभियानका सक्रिय सदस्य एटम मल्लज्यूको सहकार्यमा चाहिँ त्यो काम हुनेछ। उहाँले काठमाडौँबाट गर्नुहुनेछ, हिन्दू बोहराले चाहिँ हाम्रो मुगु जिल्लाबाट गर्नुहुनेछ। र पीडितहरूको नाम हामीले राहत दिनुपर्ने पीडितहरूको नाम यस प्रकारमा छ। 1 नम्बरमा ठिल्ले लामा, जानकी शाह, चुस्मा लामा, छिरिङ लामा, झोबा लामा, निर्माया मल्ल शाही, पशुपति मल्ल, जनकबहादुर मल्ल, जानबहादुर मल्ल हितान, टासी लामा, भुम्मले हितान, गुरु लामा, राजबहादुर साई, असल मल्ल, लक्ष्मी साई, कुशलाल साउद, विशाल मल्ल, एङ्गेल लामा, गोमा साई, तोर्चे लामा। माथि उल्लेखित अग्निपीडित घर परिवारलाई एक हप्ताभित्र उक्त राहत रकम उपलब्ध गराउने प्रतिबद्धता समेत जाहेर गर्दछु। ज्ञानेन्द्र साई, हाम्रो नेपाल हामी नेपाली अभियान केन्द्रीय कार्यालय कुपण्डोल, ललितपुर। हामी चाहिँ यो अलमराई एकता समाज जो नेपाली एकता समाज साउदी अरबको सहकार्यमा हाम्रो मुगु जिल्लामा मुगु जिल्लाका संयोजक हिन्दू बोहरा मुगुमै हुनुहुन्छ र हामीले यो जो व्यक्तिका नामहरू प्रस्तुत गऱ्यौँ उहाँ घरधनीको नाम हो। हामीले एक घरमा जति सकिन्छ हाम्रो अभियानको तर्फबाट, हामी राज्यको निकाय होइनौँ, हामीसँग त्यो किसिमको स्रोत र साधन पनि छैन। हामीले जति सकिन्छ अग्निपीडितहरूलाई मलम लगाउने काम गरेका छौँ। धन्यवाद।
हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय संयोजक ज्ञानेन्द्र साईज्यूलाई उपरोक्त सम्बन्धमा मिति 78/7/29 गतेका दिन अन्दाजी करिब रातको 12 बजेको समयमा मुगुको गमगढी स्थित गमगढी बजारमा 81 आगो लागेर 20 घर जलेको भन्ने हामीमा सूचनाहरू प्राप्त भयो र त्यो के कारणले भयो भन्ने कुराहरू गर्दाखेरि त्यहाँ लामाको घरमा बत्ती बाल्ने क्रममा जलेको भन्ने कुराहरू भएको छ र त्यहाँ त्यतिखेर सम्पूर्ण सुरक्षाकर्मी, त्यहाँको राजनीतिक दलको युवा विद्यार्थी भातृ सङ्गठनहरू राति खटिएर आगो नियन्त्रण गर्ने प्रयासहरू भयो र त्यहाँ एकदमै अहिले बहुत ठुलो धनजनको क्षति भइरहेको छ र यसैको कारण यो हाम्रो नेपाल हामी नेपालीका अभियानका साथीहरूले मुगु जिल्लाको अग्निपीडितहरूलाई हैन राहत स्वरूप जुन रकम उपलब्ध गराउनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यो घटनाको अलिकति विवरण बताइदिनु न, के कति क्षति भयो, कति घर क्षति भयो, मानवीय क्षति भयो कि भएन, घाइतेहरूको अवस्था के छ?
अब अहिलेसम्म मानवीय क्षति चाहिँ केही पनि हुन सकेको छैन। करिब करिब 20वटा घरहरू जलेर नष्ट भएको छ पूर्ण रूपमा।
हजुर
त्यो अहिले एकिन अहिलेसम्मको जानकारी आएको हामीलाई त्यो नै हो।
हजुर। अरू अरू पशु चौपायामा क्षति त्यस्तो भयो कि भएन?
पशु चौपायाहरूमा पनि त्यस्तो केही पनि भएको छैन अहिले, सिर्फ धनजन मात्रै क्षति भयो भन्ने कुराहरू भएको छ।
हजुर। अनि
करिब करिब
आगलागी पीडितहरू अहिले कसरी बसिराख्नु भएको छ, उहाँहरूको अवस्था के छ?
उहाँको अवस्था एकदमै अहिले दयनीय अवस्थामा छ। सायद हिजो मुख्यमन्त्री र त्यहाँको कृषि मन्त्री अहिले राहत स्वरूप सामानहरू लिएर गमगढीमा गएको अवस्थामा भेटिएको छ र त्यहाँको राजनीतिक दल विभिन्न समाजसेवी साथीहरूले उहाँहरूलाई अहिले व्यवस्थापन गरिरहनु भएको छ।
आगलागी पीडितहरूको यति बेलाको आवश्यकता के भन्ने कुरा के बताउनु भएको छ उहाँहरूले? हामीलाई यो चिज चाहिँ चाहियो, पहिलो यो भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो, राहत मिल्थ्यो भन्ने।
उहाँहरूलाई त अहिले पहिलो अब सर्वप्रथम समस्याहरू त उहाँको जब घर आगो लागि भइसकेपछि उहाँहरूलाई खाना र बस्नको लागि नै समस्याहरू सबैभन्दा ठुलो कुरो समस्याहरू।
हजुर
अब अरू सेकेन्डरी प्राइमरी कुराहरू पछिको कुराहरू, अहिले प्रमुख कुराहरू भनेको उहाँलाई खाना र सेल्टरको आवश्यकता तुरन्त अहिले गर्नुपर्ने सबैभन्दा पहिलो प्राथमिकता।
हजुरसँग यस्तै छ।
हजुर। त्यसको लागि अहिले यो हाम्रो नेपाल हामी नेपाली अभियानले दिएको रकमबाट उहाँहरूलाई केही समयको लागि सहयोग मिल्छ।
केही सहयोग सामान्य अहिले केही राहत उपलब्ध हुन सक्छ।
अब यो भिडियो हेरिरहनुभएका संसारभरका नेपालीहरू, समस्यामा परेका नेपालीलाई सहयोग गर्न त आतुर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
एकदम। अब अहिले गमगढीमा जुन अहिले अग्निपीडितहरू अहिले जुन आगलागीहरू भएको छ, 20वटा घरहरू जलेर पूर्ण रूपमा नष्ट भएको छ र उहाँहरू अहिले एकदमै बिचल्ली अवस्थामा हुनुहुन्छ। अब संसारभरमा जुन हेरेर बसिरहनु भएको नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई केही राहत उपलब्ध गराइदिनु भयो भने उहाँहरूको जीवनलाई अलिकति राहत महसुस हुने कुराहरू भन्न चाहन्छु।
सङ्कटमा बचाउनु पर्यो, सबैजना मिल्नु पर्यो।
सङ्कटमा बचाउनु पर्यो, मिलेर बचाउनु पर्यो, सबैभन्दा ठुलो कुरो त्यो हो अहिले।
नमस्कार, म नारायण गुरुङ। आज यहाँ समक्ष उपस्थित हुन पाउनुमा एकदमै गर्व ठानेको छु। धन्यवाद हाम्रो नेपाल पुकारका सरहरूलाई र अभियानको सम्पूर्ण सरहरूलाई। आज विशेष उपस्थिति यो रह्यो कि मुगु जिल्लाको एउटा जो एउटा दुःखद घटना घट्यो, त्यो घटनामा हामी एकता समाज साउदी अरब अलमराईबाट यस हाम्रो नेपाल हामी नेपाली यो अभियान संस्थासँग सहकार्य गरेर जुन क्षेत्रमा जुन दुर्घटना भयो, घटना भयो, त्यहाँ सहयोग गर्न पाउने एउटा अवसर दिलाइदिनु भएकोमा सर्वप्रथम त हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय संयोजक ज्ञान साईज्यूलाई धेरै धेरै धन्यवाद। अलमराई कम्पनीमा हामी धेरै नेपालीहरू छौँ, 20-25 वर्षदेखि यो कम्पनी हाम्रो लागि एउटा दोस्रो घर बनेको छ। विभिन्न क्षेत्रमा रहेर एकदमै दक्ष नेपाली साथीहरू हुनुहुन्छ र बिस्तारै बिस्तारै हामी पनि अब यो सामाजिक सेवामा जहाँ सुलभ हुन्छ हैन, जहाँ हाम्रो एउटा सहकार्य गर्ने अवसर मिल्छ त्यहाँ हामी पनि एउटा यस्तै सङ्घ संस्थाहरूसँग मिलेर सहयोग गर्ने एउटा प्रतिबद्धता पनि जनाउँछु। र म स्वयं नै यस अभियानमा र कार्यकारी समितिमा रहने एउटा अवसर भएकोले यो एकदमै सुवर्ण अवसर मिल्यो र यो अवसरलाई आज यो दुःखद घटनामा सहयोग गर्ने एउटा के भन्ने एउटा अवसर मिल्यो हैन, त्यसको लागि म एकदमै गर्व ठान्दछु। र फेरि सम्पूर्ण हाम्रो मुगुवासीहरू यहाँहरूको दुःख सुखमा हामी साथ दिनेछौँ, रहिरहनेछौँ भन्दै यहीँ नै बिदा हुन चाहन्छु। नमस्ते।
हस्, thank you. हस्।